हाम्रो माग हाम्रो माग हाम्रो माग
नहीं चलेगी, नहीं चलेगी, नहीं चलेगी। हामीलाई एक्सटेन्सन चाहिँदैन, चाहिँदैन, चाहिँदैन। केयुको एकाधिकार बन्द गर, बन्द गर, बन्द गर।
दादागिरी चल्दैन,
चल्दैन, चल्दैन।
हामीलाई एक्सटेन्सन चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
हामीलाई एक्सटेन्सन चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
आन्दोलन गर्नुपर्ने जुन अवस्था छ त्यो आफैमा विडम्बनापूर्ण छ। हामीले काठमाडौँ विश्वविद्यालय अन्तर्गत 4.5 वर्ष कोर्स पुरा गरिसकेपछि नेपाल मेडिकल काउन्सिलबाट प्रोभिजनल रजिस्ट्रेसन सर्टिफिकेट लिएर नोभेम्बर 2019मा नेपालगञ्ज मेडिकल कलेजमा इन्टर्नसिप सुरु गरेर भर्खरै नोभेम्बर 14 2020मा इन्टर्नसिप सकाइसकेका थियौँ। इन्टर्नसिप सकाइसकेपछि कलेजबाट हामीले पाउनुपर्ने आवश्यक कागजपत्रहरू, इन्टर्नसिप कम्प्लिसन सर्टिफिकेटहरू लिइरहेको अवस्थामा काठमाडौँ युनिभर्सिटीले अकस्मात सूचना प्रकाशन गरेर प्रमाणपत्र वितरण कार्यालय जुन हिसाबमा रोक लगाइएको छ त्यो अत्यन्तै निन्दनीय छ, गैर जिम्मेवारपूर्ण रहेको छ। गैर जिम्मेवारपूर्ण र निन्दनीय किन छ भन्दाखेरि हामीले इन्टर्नसिप नेपाल मेडिकल काउन्सिलको प्रोभिजनल रजिस्ट्रेसन सर्टिफिकेट पाइसकेको अवस्था र वैशाख 23 गतेको नेपाल मेडिकल काउन्सिलले प्रकाशन गरेको सूचनाको आधारमा पनि त्यो निन्दनीय छ। किन भन्दाखेरि नेपाल मेडिकल काउन्सिलले 2077 साल वैशाख 23 गते प्रकाशन गरेको सूचनामा स्पष्ट रूपमा भनिएको छ, कुनै पनि इन्टर्न्स ड्युटीमा कोरोना महामारीकै टाइममा ड्युटीमा रहेको अवस्थामा त्यो ड्युटीलाई मान्यता दिइनेछ र नेपाल मेडिकल काउन्सिलको नियमअनुसार एक वर्ष रोटेटर इन्टर्नसिप जुन गर्नुपर्ने हुन्छ त्यो रोटेटर इन्टर्नसिपभित्र कोरोना महामारीको टाइममा गरेको इन्टर्नसिपलाई पनि मान्यता दिइने भनेर स्पष्ट रूपमा लेखिएको छ। र नेपालगञ्ज मेडिकल कलेजले पनि वैशाख 11 गते सर्कुलर जारी गरेर पिजिज, इन्टर्न्स र faculties shall be on duties भनेर नोटिस निकालिसकेको छ। त्यो नोटिस र नेपाल मेडिकल काउन्सिलको सूचना अनुसार हामीले निरन्तर रूपमा उचित पिपिईको अभावमा पनि ड्युटीमा खटिएर पिजीहरूसँग, फ्याकल्टिजहरूसँग मिलेर बिरामीको सेवा गर्नुको साथसाथै सिकाउने र सिक्ने प्रक्रियालाई पनि निरन्तरता दिएको कुरा जगजाहेरै छ। यो अवधिमा हामीले कति समस्याहरू भोग्यौँ। लकडाउनको समयमा हामीसँग होटलमा खाने ठाउँ थिएन, होस्टलमा हामीसँग बन्दोबस्त थिएन। त्यो अवस्थामा पनि हामीले एक छाकै खाएर भए पनि हामी ड्युटीमा आयौँ, ड्युटीमा खटियौँ। ड्युटीमा खटेर हामीले सिक्ने सिकाउने र बिरामीलाई सेवा गर्ने कार्यलाई निरन्तरता दियौँ। र सेवा दिने क्रममा, सिक्ने सिकाउने कार्यक्रममा फ्याकल्टिज, रेसिडेन्ट्स लगायत हाम्रो 9 जना इन्टर्न साथीहरू कोरोनाबाट सङ्क्रमित पनि भएको छ। यति हुँदा हुँदै पनि एनएमसीले, नेपाल मेडिकल काउन्सिलले मान्यता दिँदा दिँदै पनि, नेपालगञ्ज मेडिकल कलेजले हामीलाई कम्प्लिसन सर्टिफिकेट दिँदा दिँदै पनि काठमाडौँ युनिभर्सिटीले हामीमाथि जुन विपद वितरण आवश्यक कागजपत्रहरू वितरणमा रोक लगाएको छ त्यो एकदमै दुर्भाग्यपूर्ण रहेको छ। यो रोक लगाउने अधिकार केयुलाई कसले दियो? पहिलो कुरो म त्यो सोध्न चाहन्छु। केयुमाथि यो अधिकार कसरी रह्यो? नेपाल अर्को कुरा, या त केयुले दादागिरी देखाएको भनेर स्वीकार्नु पर्यो, या त नेपाल मेडिकल काउन्सिलले सूचना जारी गरेको वैशाख 23 को सूचनालाई अवैधानिक भन्नु पर्यो, मान्यता दिँदैनौ भन्नु पर्यो। होइन भने हामीले गरेको नियमअनुसार वैधानिकता दिने कि नदिने? हामीलाई वैधानिकता दिएर त्यो सर्टिफिकेट, कम्प्लिसन सर्टिफिकेट हामीलाई अविलम्ब बिना शर्त दिने कि नदिने? यदि नदिने नै हो भने यो केहीको लागि दुर्भाग्यपूर्ण रहनेछ, हामी पुरा देशवासीको लागि दुर्भाग्यपूर्ण रहनेछ। किन दुर्भाग्यपूर्ण रहनेछ भन्दाखेरि हामी 6.5 वर्ष कम्प्लिट गरिसकेर स्वास्थ्य सेवामा खटिन तत्पर मान्छेहरूलाई यसरी बन्दी बनाइराख्नु भनेको देशमा सङ्कट रहेको अवस्थामा देशलाई नै घाटा पुर्याउनु हो, हामीलाई सेवा गर्न दिनबाट वञ्चित गर्नु हो। हामीलाई आफ्नो ज्यानको प्रवाह छैन, हामीलाई कोरोनासँग डर छैन, हामीलाई बस आफूले जानेको, आफूले सिकेको ज्ञानबाट हामीलाई बिरामीलाई उपचार गर्न पाएमा, आफूले जानेको कुराबाट बिरामीको स्वास्थ्य सेवामा सहयोग गर्न सकेमा हामी त्यसैमा ठुलो गर्व मान्नेछौँ। हामी हिजो जुङ्गाको देखि नबस्दै कलेजमा इन्ट्री गरेका थियौँ, आज जुङ्गा फुलिसक्यो, अब कहिले पढाउने? कपाल फुलिसकेपछि कहिले पढाउँछ हामीलाई? कहिले पढाउँछ? भर्खर 20-21 हुँदा आएका हामी 30 हुन लागिसक्यो। 5.5 वर्षको कोर्सलाई 6.5 वर्ष पुर्याइसक्यो। अब 6.5 वर्षमा बल्ल बल्ल इन्टर्नसिप कम्प्लिट हुन लाग्दा केयुले अब सर्टिफिकेट पनि रोकेर अर्को खेल खेल्ने? केयुको के षड्यन्त्र हो यो? केयुको षड्यन्त्र के हो? यसमा के लुकेको छ?
हामीले इन्टर्नसिप गरेको प्रमाण हामीसँग यथेष्ट छ। यथेष्ट प्रमाणहरू हुँदाहुँदै हामीलाई रोक्ने किन? हामीलाई रोक्ने किन? अब यो हामीमाथि अन्याय भएको छ, अत्याचार भएको छ, केहीको दमन हो यो, केहीको दादागिरी हो यो। हामी अब यसरी सहेर बस्दैनौँ, हामी सहन सक्दैनौँ। भोलि हामी होला, आज हामी नेपालगञ्ज मेडिकल कलेजमा छौँ, हामी यस्तै परेमा भोलि केहीको सेन्ट्रल कार्यालयमा गएर, डिन अफिसमा गएर पनि हामीले तालाबन्दी गर्नेछौँ। यहाँ उपस्थित नागरिक अगुवाई साथीहरूले हामी बाहिर पुर्याउनु पर्छ, हाम्रो आवाज उठाइदिनुपर्छ भन्ने हाम्रो माग हो र हाम्रो पत्रकार साथीहरूलाई अनुरोध पनि हो। हाम्रो मागलाई सुनाइ गराइदिनुहोस्, हाम्रो मागलाई बाहिरसम्म पुर्याइदिनुहोस्, हाम्रो अनुरोध हो। हामी केहीलाई अर्को के पनि भन्न चाहन्छौँ भने हामीले शान्तिपूर्ण रूपमा माग राख्दा पनि हाम्रो मागहरू पुरा गर्नु भएन, हाम्रो वास हामीलाई सिरियसली लिनु भएन।
यहाँ आज हाम्रा धेरै साथीभाइहरू जम्मा हुनुभएको छ र हामी सबैले एउटा सेतो एप्रन पहिरेर आएको छ। यो सेतो एप्रन भनेको हामीलाई कसैले दान दिएको होइन। हामीले 4.5 वर्ष र 1 वर्ष इन्टर्नसिप पुरा गरेर यो आफ्नो लागि कमाइएको हो र यो जनताको सेवा गर्नको लागि हामीले आफूलाई अब्बल ठहराइएपछि लगाउन थालिएको हो। र हामी यति आफ्नो सबै कार्यक्रम सकेर अब हामी जनताको सेवा गर्न जान्छु भन्दा पनि हामीलाई कुनै एउटा विश्वविद्यालयको एउटा एकाधिकार जस्तो निर्णयले हामीलाई वञ्चित गरिरहेको छ। अहिले हामी यो यस घाममा आएर यसरी कुनै रूपमा विद्रोह गर्नु नपर्ने थियो। हामी त अहिले गएर कुनै बिरामीहरूको र अहिलेको कोभिडको सङ्कटकालमा कोभिडको बिरामीहरूको अहिले उपचार गरिरहनु पर्ने थियो। र यो बिचमा कोरोनाले ग्रसित भए पनि यो अस्पतालले यहाँ सबै आफ्नो सेवाहरू निर्वाह गरिरहेको छ। यो बिचमा कतिपय यहाँ ठुला ठुला अपरेसन भयो भने लगभग दिनौँ जसो यहाँ बिरामी आइरहनुहुन्थ्यो र कोभिडले गर्दा हाम्रो इन्टर्नसिपलाई अलिअलि प्रभाव पऱ्यो होला, तर हाम्रो इन्टर्नसिप हाम्रो साथीभाइले दुःख गरी गरी यहाँ आफूले होटलहरू बन्द भए पनि आफैले पकाएर हुन्छ, कसरी हुन्छ, रात दिन निन्द्रालाई त्यागेर कोभिडको डरमा पिपी मास्कको अभाव हुँदाहुँदै पनि हामीले सबैले ड्युटी गरेका छौँ। र ड्युटी गरेर हामीले एक महिना पुरा गरिसकेपछि र अब ल अब हामी अब जनताको सेवा गर्न जान्छु भन्दाखेरि यसरी केयुले अब तिमीहरूले पहिला गरेको काम भएन, अझ एक महिना गर भनेर जुन ढङ्गबाट गर्यो यसको हामी घोर विरोध गर्न चाहन्छौँ। र यसरी चाहिँ गर्न थालेपछि एउटा नयाँ कलिलो मानसिकता बोकेका अब नयाँ डाक्टरहरू सबैजना छौँ यहाँ र हामीलाई आगामी दिनहरूमा पनि यसले प्रभाव पारिरहनेछ। र हामी जबकि आफ्नो मेहनत गरेर काम गर्छु भन्दा भन्दै विरोध गर्न खोज्नुहुन्छ भने हामीले त्यसमा के गर्न सकिन्छ? र यस बिचमा चाहिँ मलाई लाग्छ हाम्रो साथीहरू सबैले सहयोग गर्नुहुन्छ र हाम्रो पत्रकार साथीहरू पनि हाम्रो यस कुरालाई सबै माझ पुर्याइदिनु होला भन्ने अपेक्षा राख्दछौँ।
अलिकति पनि विचलित नभइकन एउटा सानो कपडाको मास्क, त्यो कपडाको मास्क लाउन पाउन पनि हामीले कति धेरै धाउनु पर्थ्यो। त्यही कपडाको मास्क धोएर पखालेर भए पनि त्यस्तो भयपूर्ण स्थितिमा पनि हामी काम गर्न जान्थ्यौँ। एउटा केस आउँदा कलेज हस्पिटल पुरै सिल हुन्थ्यो, घरबाट फोन आउँथ्यो, नानी छोड्दै इन्टर्नसिप छोड्दै आइज घर छोड्दै त्यस्तो भन्नुहुन्थ्यो। तर हामी अलिकति पनि विचलित भएनौँ, हामीले आफ्नो सेवा जारी राख्यौँ। त्यही कपडाको मास्क धोई पखाली गरेर भए पनि हामीले आफ्नो इन्टर्नसिप जारी राख्यौँ। सँगैमा हाम्रा अरू कलेजमा पढ्ने इन्टर्न साथीहरू छुट्टी मनाइरहँदा, घरमा रमाइरहँदा, ए तिमीहरूले काम गरिरहेको छौ भनेर गिजाइरहँदा हामी अलिकति पनि विचलित भएनौँ र हामीले आफ्नो आफ्नो इन्टर्नसिप जारी राख्यौँ। र अहिले आएर उनीहरू छुट्टी मनाइरहेका उनीहरू पनि र हामीले काम गरिरहेका हामीहरू पनि एकैचोटि सकाउनु पर्ने रे इन्टर्नसिप, उनीहरूको छुट्टी अनि अहिले हामीलाई एक्सटेन्सन हामीले भोग्नु परेको उनीहरूको। यो त भएन नि, यो त न्यायोचित भएन नि त। त्यसैले हामी अहिले जब कि हामी अब जनता, देश जनताको सेवामा होमिन पर्ने बेलामा अहिले फेरि हाम्रो एक्सटेन्सन भइरहेछ। अब यो हाम्रो लागि कदापि न्यायोचित भएन। सम्बन्धित निकायले यो ध्यान दिनु पर्यो। यहाँनिर यो इन्टर्नसिप भनेको प्रिन्सिपल र एनएमसीको अन्डरमा हुनुपर्ने हो, तर यहाँ केयुले हाम्रो सर्टिफिकेट हामीलाई कम्प्लिसन सर्टिफिकेट दिँदै गर्दा बाधा पुर्यायो। अब उनीहरूको स्टुडेन्टसँगै हामीले सकाउनु पर्ने भयो। हामीलाई हाम्रो पिजी इन्ट्रान्समा एक दिनले फरक पार्छ, एक दिनले गर्दाखेरि हाम्रो एक वर्ष गुम लस हुनसक्छ। त्यो हामी त्यो देखेको छैन, तर हामीलाई एक महिना लम्ब्याइँदैछ। एक महिना यसको भरपाई कसले गर्छ? हाम्रो एक महिना भनेको एकदम प्रिसियस समय हो, भ्यालुपूर्ण समय हो। त्यसैले यो कुराको ध्यान सबै निकायमा जानु पर्यो। हामीलाई एक्सटेन्सन चाहिएको छैन, हामीले गर्नुपर्ने सबै गरिसकेका छौँ। 12 महिने पूर्ण इन्टर्नसिप गरिसकेका छौँ, एटेन्डेन्स पुरा छ, रेकर्ड पुरै पुरा छ, हेर्दा हुन्छ, हामीसँग पुरै प्रमाण पनि छ। तर पनि हामीलाई लम्ब्याउन खोजिँदैछ। यो केयुले आफ्नो एकाधिकार जमाउन खोजिरहेको छ र हामीलाई यो कदापि स्वीकार्य छैन। हामी माथिसम्म पुग्न सक्छौँ, हामी मुद्दा पनि हाल्न सक्छौँ। त्यसैले यसमा ध्यान जाओस्, हामीलाई न्याय चाहियो, न्यायोचित निर्णय हुनु पर्यो। धन्यवाद।
डाक्टरको पढाइ पुरा गरेका, एउटा एमबिबिएस कोर्स पुरा गरेका विद्यार्थी साथीहरूको बिचमा छु म अहिले र उहाँहरू आज सेतो एप्रोन लगाएर यो आन्दोलनमा उभिनु परेको छ। यो घाममा यो मेडिकल कलेजको अगाडि आफ्नो आवाज बुलन्द गर्नु परेको छ। यो विडम्बना छ देशको। यो देशको एउटा भविष्य बोकेका विद्यार्थीहरू आन्दोलन गर्नुपर्ने, आफ्नो पढाइ पुरा भइसके पनि आन्दोलन गर्नुपर्ने अवस्था जे सिर्जना भइराखेको छ, यसले हाम्रो भविष्य इङ्गित गरिराखेको छ। यसले हाम्रो देशको भविष्य कतातिर जाँदैछ भन्ने कुरालाई देखाउन खोजिराखेको छ। तसर्थ म यहाँ धेरै कुरा नराखिकन आज उहाँले उठाएको एजेन्डा, उहाँहरूको आन्दोलनमा हाम्रो सङ्गठन अनेरास्वविको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट एकबद्ध जनाउन चाहन्छु। काठमाडौँ विश्वविद्यालयले जुन विद्यार्थीहरूमाथि गरिराखेको दादागिरी छ, यो कुराको अन्त्यका लागि, यसको न्यायोचित निर्णयका लागि म उहाँहरूको आवाजमा एकबद्धता जनाउन चाहन्छु, साथ जनाउन चाहन्छु, उहाँहरूलाई समर्थन गर्न चाहन्छु, उहाँहरूलाई सहयोग गर्न चाहन्छु। होइन, कुनै पनि विश्वविद्यालयले आफ्ना विद्यार्थीहरूलाई आफ्नो नियमभन्दा बाहिर गएर कुनै पनि निर्णय थोपर्न पाउँदैन, कुनै पनि निर्णय लाद्न पाउँदैन। विश्वविद्यालयको नियमावली हामीले हेर्न सक्छौँ, विश्वविद्यालयको ऐन हेर्न सक्छौँ, कानुन हेर्न सक्छौँ। त्यो कानुनमा के एक महिना एक्सटेन्सन के अरे इन्टर्नसिप थप गर्ने निर्णय छ, नियम छ कहीँ? त्यो नियमका विरुद्ध विश्वविद्यालय कसरी जान सक्छ? एउटा विश्वविद्यालय जस्तो प्राज्ञिक संस्था आफ्नै नियम विरुद्ध, आफ्नै ऐन विरुद्ध, आफ्नै कानुन विरुद्ध गएर जुन विद्यार्थीलाई एक महिनाको इन्टर्नसिप थप गर्ने, थोपर्ने निर्णय गरेको छ, जसरी एउटा हुकुमी शैलीमा निर्णय पठाएको छ र कलेजहरूलाई त्यो निर्णय कार्यान्वयन गरेर बाध्य बनाएको छ र विद्यार्थीलाई सडकमा आउन बाध्य बनाएको छ, यसका विरुद्ध अनेरास्ववियु र हाम्रो सङ्घ अनेरास्ववियु सङ्गठन र समग्र सम्पूर्ण विद्यार्थी जगतले यो कुराको विरोधमा बोल्नुपर्छ र काठमाडौँ विश्वविद्यालय आफ्नो निर्णय सच्याउन बाध्य पार्नुपर्छ। त्यो कुरामा हामी सम्पूर्ण विद्यार्थीहरूलाई अनेरास्ववियु तपाईँहरूको साथमा रहेको जानकारी गराउन चाहन्छु। तपाईँहरूको आन्दोलनमा हामी एकता जाहेर गर्न चाहन्छौँ र यो विषय हाम्रो सङ्गठनको केन्द्रीय कार्यालयमा पनि मैले फरवार्ड गर्नेछु र काठमाडौँ विश्वविद्यालय कमिटीलाई पनि यो कुरा जानकारी गराउनेछु र तपाईँहरूको एउटा आन्दोलनमा हामी तपाईँहरूको सहयोगी भएर निरन्तर हामी आजीवन त विद्यार्थीको एजेन्डामा विद्यार्थीहरूको अन्यायमा परेका विद्यार्थीहरूको आवाज बोल्ने सङ्गठन पनि यो अनेरास्ववियु। तसर्थ तपाईँहरूको एजेन्डामा, तपाईँहरूको समस्यामा हामी निरन्तर क्रियाशील रहनेछौँ। तपाईँहरूको एजेन्डालाई हामी अनेरास्ववियुको एजेन्डा सम्झेर कार्यान्वयन गर्नेछौँ र यो आन्दोलनलाई निष्कर्षमा पुर्याउनेछौँ। तपाईँहरूको साथमा रहनेछौँ। जति बेलासम्म काठमाडौँ विश्वविद्यालयले आफ्नो निर्णय सच्याउँदैन त्यति बेलासम्म हामी तपाईँको साथमा रहेको जानकारी गराउँदै बिदा हुन्छौँ। धन्यवाद, अभिवादन।
काठमाडौँ विश्वविद्यालयले थाहा पाउनेछ युवा विद्यार्थीहरूको तागत भनेको के हो र युवा विद्यार्थीहरू यदि फिल्डमा आयो भने चाहिँ के हुन्छ भनेर काठमाडौँ विश्वविद्यालयले त्यसको नतिजा स्वीकार गर्न भोलि तयार हुनुपर्छ। र भोलि म यो कुरा के जानकारी गराउन चाहन्छु भने चाहिँ आज मात्र होइन, हिजो हामी पनि काठमाडौँ विश्वविद्यालयको यही विद्यार्थी यही मेडिकल कलेजमा पढिरहँदाखेरि हाम्रो ब्याचबाट काठमाडौँ विश्वविद्यालयले सिलेबस चेन्ज गर्यो। हरेक एक एक महिनामा काठमाडौँ विश्वविद्यालयले आफ्नो मनपरी अनुसार विज्ञप्ति निकालेर कहिले यो कहिले यो भनेर जसरी हिजोदेखि आजसम्म एक प्रकारको दादागिरी देखाउन खोजेछ। सावधान, काठमाडौँ विश्वविद्यालयलाई यहीँबाट चेतावनी दिन्छु, जसरी धुलीखेलमा बसेर दुई अक्षरले साइन गरेर उसले सोच्यो होला विद्यार्थीको भविष्य निर्धारण गर्छु। सावधान, विद्यार्थीको भविष्य भनेको उसले गरेको इन्टर्नसिप, विद्यार्थीको भविष्य भनेको उसले गरेको मेहनतले निर्धारण हुन्छ। कसैले साइन गरेर, कसैले दुई अक्षर हस्ताक्षर गरेर विद्यार्थीको भविष्य कदापि निर्धारण हुन सक्दैन, हैन। काठमाडौँ विश्वविद्यालयसँग हामीलाई कुनै लिने दिने छैन। हामी बास डिग्री लिन आएको भाइ बहिनीहरू डिग्री लिन आएको आफ्नो पढ्ने हो, मेहनत गर्ने हो। तर काठमाडौँ विश्वविद्यालयले जसरी आफ्नो एकाधिकार लाद्न खोजेर आज यहाँ कलेजका प्रिन्सिपल, भाइस प्रिन्सिपलदेखि लिएर सबैलाई एउटा गुमराह बनाएर विद्यार्थी समूहलाई गुमराह बनाउन सजिलै सकिन्छ सोचेर उसले आज जसरी विद्यार्थीहरूमाथि दमन गर्न खोजेको छ, जसरी आज हेपेको छ, जसरी आज आफ्नो एकलौटी निर्णय गरेको छ, यदि तपाईँहरू भाइ बहिनीहरू कति पनि विचलित नहुनुहोस्, तपाईँहरूको साथमा हामी छौँ। तपाईँहरूको साथमा एउटा केन्द्रबाट टिम लागेको छ, तलदेखि केन्द्रसम्म एउटा हाम्रो टिम लागेको छ। हामी अग्रज दाजुभाइ, हामी अग्रज दाजुहरू, तपाईँहरूको दाजु दिदीहरू तपाईँको साथमा छौँ। हामीले कुनै व्यक्तिसँग हाम्रो दुश्मनी होइन, हाम्रो नीति नियम, हाम्रो विधि विधान के हो त्यो अनुसार हामी चल्ने हो। यदि त्योभन्दा दायाँ बायाँ गरेपछि काठमाडौँ विश्वविद्यालयको डिन, काठमाडौँ विश्वविद्यालयको भिसीलाई हामी घोक्रे थ्याक ल्याएर विद्यार्थीहरूमाझ ल्याएर यसको हिसाब किताब माग्नेछौँ। यति भन्दै म यहाँहरूसम्म बिदा हुन्छु। हस्त, धन्यवाद।